मन्त्री बनेपछि पहिलो पटक चितवन पुग्नुभएका रवि लामिछानेको उद्घोष, छानबिनमा प्रभाव पार्न खोज्नेलाई पनि कारबाही गर्छु। मलेसियामा बन्धक बनाइएका 7 नेपालीको उद्धार। दादुरा फैलिएपछि नेपालगञ्जमा 2 दिन सार्वजनिक बिदा। काठमाडौँ महानगरपालिकाको सूचनापछि त्रासमा छन् काठमाडौँका गरी खाने वर्ग। T20 cricket league fixing अन्तिम चरणमा सीआईबीको अनुसन्धान। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषय ह्युमन राइट्स वाचको प्रतिवेदनमा समावेश। नेप्से परिसूचक 41 अङ्कले घट्यो, 5.5 अर्बको कारोबार। बलिउड अभिनेत्री मलाइका काठमाडौँमा। अफगानिस्तानको विदेश मन्त्रालय बाहिर आत्मघाती हमला, 20 जनाको मृत्यु। र ह्युमन राइट्स वाचद्वारा मानवाधिकार उल्लङ्घनका लागि भारतको कडा आलोचना। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ चितवन पुगेर गृहमन्त्री रवि लामिछानेको पछिल्लो सम्बोधन सम्बन्धी प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अपराध छानबिनमा प्रभाव पार्न खोज्नेहरूलाई समेत कारबाही गर्ने चेतावनी दिनुभएको छ। बिहिबार चितवन पुग्नुभएका लामिछानेले महसुस गर्न सक्ने गरी शान्ति सुरक्षा कायम गर्ने बताउनुभयो। कुनै पनि दलले अपराध अनुसन्धानमा बाधा पुर्याउने, मेरो मान्छे छोडिदेऊ भनेको सुन्न पर्दैन उहाँले भन्नुभयो। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेले आफ्नो दलका कोही कसैले प्रभाव पार्न खोजे निर्मम भएर काम गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको बताउनुभयो। चुनावका बेला आफूले गरेको कुनै पनि बाचा नबिर्सिएको भन्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले भन्नुभयो, राम्रो कति गर्न सक्छु थाहा छैन, तर नराम्रो एउटा पनि गर्दिन। कति दिन महिना बस्छु थाहा छैन, तर सफा हात बोकेर छिरेको छु, सफा हात लिएर निस्किन्छु। मलेसियामा बन्धक बनाइएका 19 जना मध्ये 7 जना नेपाल फर्किएका छन्। नेपाल सरकारको पहलपछि बुधबार 7 जना नेपाल फर्किएका हुन्। 12 जना अझै अल्पत्र छन्। गोर्खाका ठाकुर रेग्मी र कमलबाबु श्रेष्ठ, बैतडीका कैलाश लोहार, मकवानपुरका भुवन कोइराला र ईश्वर कोइराला तथा धादिङका बाबुलाल विक नेपाल फर्किएका छन्। 12 जना साथी अझै अल्पत्र हुनुहुन्छ, तपाईँहरू जानुहोस्, उहाँहरूलाई मिलाएर पठाउँछ एजेन्टले भने गोर्खा घर भएका ठाकुर रेग्मीले भने। नेपाल सरकारको पहलपछि आफूहरू नेपाल फर्कन पाएको रेग्मीले बताए। हामी हाम्रै प्लेन भाडामा नेपाल फर्किएका छौँ उहाँले भन्नुभयो। अब हामीले पठाउने मेन पावर कम्पनीसँग पैसाको कुरा राख्छौँ। अल्पत्र परेका अन्य 12 जनालाई पनि नेपाल फर्काउने पहल भइरहेको उहाँले जानकारी दिनुभयो। 3-4 दिनभित्र उहाँहरूलाई पनि नेपाल ल्याउन प्रयास भइरहेको छ उहाँले भन्नुभएको छ। त्यसका लागि सरकारबाटै पहल भइरहेको उहाँले जानकारी दिनुभयो। अल्पत्र अवस्थामा रहेका 12 जनाको बसाई कष्टकर रहेको उहाँले बताउनुभयो। चिसो भुइँमा सुत्ने हो, म्याट समेत छैन, फालेका प्लास्टिकहरू बिछाएर सुत्ने बस्ने गर्नुपर्छ उहाँले भन्नुभयो। सुरुको 2-4 छाक खाना खान नपाएका हौँ, त्यसयता खाना चाहिँ दिएका थिए। रोजगारीको सिलसिलामा मलेसिया पुगेकाहरू पुस 17 गतेबाट केलाङ भन्ने सहरको एक भवनको तेस्रो तलामा बन्धक बनाइएका थिए। काठमाडौँ स्थित सानेपाको खोजी रिक्वायरमेन्ट मेन पावर कम्पनीबाट भदौ 13 गते मलेसिया स्थित हङटिज चिकन सप्लायर्समा उनीहरू कामका लागि पुगेका थिए। कम्पनीका सञ्चालकले एक कामदारलाई कुटपिट गरेपछि अन्य कामदारले विरोध जनाएपछि उनीहरू कामबाट निकालिएका हुन्। अँध्यारो कोठाभित्र 8 दिन बिताएका युवाहरूले उद्धारका लागि सामाजिक सञ्जाल मार्फत आरगुहार गरेका थिए। नेकपा एकीकृत समाजवादीले कम्युनिस्ट नेता घनश्याम भूषाललाई छिटोभन्दा छिटो पार्टीमा आउन आग्रह गरेको छ। बुधबार महासचिव बेदुराम भूषालले घनश्यामलाई एक पत्र लेखी एकीकृत समाजवादीमा आबद्ध भई नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको अभियानमा सहभागी हुन आग्रह गर्नुभएको हो। यतिबेला नेपाली समाजमा विद्यमान समस्या समाधान गर्न समाजवादी कार्यदिशा अँगालेर अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण राख्ने विभिन्न कम्युनिस्ट समूह र व्यक्तिहरूलाई समेत समाजवादी कार्यदिशा अँगालेको नेकपा एकीकृत समाजवादीमा आबद्ध गर्ने कार्यमा हामी सबै सक्रियतापूर्वक लागौं भन्ने पनि अनुरोध छ, पत्रमा भनिएको छ। एकीकृत समाजवादीले एमालेको नवौं महाधिवेशनको निर्णयप्रति अहिले पनि प्रतिबद्ध रहेको भन्दै नेपाली क्रान्तिको कार्यदिशा अहिले पनि त्यही रहेको बताएको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त लीला गिरीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई प्रदेश राजधानी दाङको राप्ती उपत्यकामा शपथ खुवाउनु भएको हो। गिरीलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख शेरचनले बुधबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्रीसँगै आज अन्य दुई मन्त्रीले पनि शपथ ग्रहण गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको तर्फबाट बाँकेकी प्रदेशसभा सदस्य कृष्णा कुमारी नमुना र एमालेको तर्फबाट अर्घखाँचीका प्रदेशसभा सदस्य चेतनारायण आचार्यले पनि शपथ लिनुभएको छ। उनीहरूले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएको हो। यसअघि माओवादीबाट संसदीय दलका नेता जुगबहादुर महराले मन्त्रीको शपथ लिने भनिए पनि मन्त्रालयको भागबण्डा नमिलेपछि केसीले मात्रै शपथ लिनुभएको हो। नेपाल प्रहरीका 17 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको काज सरुवा भएको छ। बिहिबार भएको सरुवा अनुसार प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत डीआईजी बसन्त बहादुर कुँवरले मध्य प्रदेश प्रहरी कार्यालयको जिम्मेवारी पाउनु भएको छ। मसाउद आलम खाँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी आउनु भएको छ। कर्णाली प्रदेशका पोषराज पोखरेल प्रहरी महानिरीक्षकको सचिवालयमा आउनु भएको छ भने भीमप्रसाद ढकाल कर्णाली प्रदेश पठाइनु भएको छ। प्रहरी प्रधान कार्यालयका डीआईजी दीपक थापा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा खटाइनु भएको छ। अशोक सिंहले सुदूरपश्चिम प्रदेशको प्रहरी कार्यालय धनगढीको जिम्मा पाउनु भएको छ। प्रहरी प्रवक्ता समेत रहनुभएका टेकप्रसाद राईले लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङको जिम्मा पाउनु भएको छ। गण्डकी प्रदेशको नेतृत्व बुद्धिराज गुरुङले पाउनु भएको छ। त्यस्तै प्रदेश 1 को प्रहरी कार्यालय विराटनगरको नेतृत्व श्यामलाल ग्यावलले पाउनु भएको छ। उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेतृत्वमा हुनुहुन्थ्यो। विमानस्थलमा किरण राणा खटाइनु भएको छ। विशेष ब्युरोमा सुदीप गिरी पुग्नु भएको छ। गोर्खाका सबै क्रसर उद्योग बन्द भएका छन्। नियम विपरीत सञ्चालित भएकाले स्थानीय प्रशासनले सबै उद्योगमा ताला लगाएको हो। गृहको निर्देशनअनुसार नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिको बैठकले अवैध क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको हो। सोही निर्णयअनुसार सोमबार जिल्लाका सबै क्रसर उद्योगमा ताला लगाइएको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले बताउनुभयो। पर्यटन तथा उद्योग कार्यालय गोर्खाका अनुसार हालसम्म जिल्लामा 3वटा क्रसर उद्योग दर्ता छन्। गोर्खा नगरपालिकामा रहेको गोरखकाली क्रसर उद्योग, पालुङटा नगरपालिकामा रहेको सिमरन क्रसर उद्योग र माई मनकामना क्रसर उद्योग दर्ता भएको कार्यालयले जनाएको छ। तर कार्यालयका अनुसार ती तिनै क्रसर सम्बन्धित ठेगानामा सञ्चालन भएका छैनन्। विगत केही वर्षदेखि नवीकरण समेत नभएको कार्यालय प्रमुख सूर्य भुजेलले जानकारी दिनुभयो। बाँकेमा पछिल्लो 24 घण्टामा 5 जना दादुराका बिरामी थपिएका छन्। जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा 2 साता यता 115 जना बालबालिकामा दादुरा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। दादुराकै कारण 31 महिने बच्चाको मृत्यु भएको छ। नेपालगञ्जका 113 र खजुराका 2 जना गरी 115 जनामा दादुरा पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। दादुरा भएका मध्ये 2 जनाको अस्पतालमा उपचार भइरहेको छ भने 58 जनालाई होम आइसोलेसनमा राखिएको छ। अस्पताल र होम आइसोलेसनमा राखिएका सहित 62 जना उपचाररत रहेको खोप सुपरभाइजर नरेश श्रेष्ठले जानकारी दिनुभयो। हलगोरु र भैँसी पालेर किसानी गरिरहेका ओखलढुङ्गाका ज्ञानबहादुर श्रेष्ठ माओवादीको सशस्त्र द्वन्द्वकालमा गाउँमा टिक्न नसकिने भएपछि परिवार लिएर काठमाडौँ आउनुभयो। परिवारको खाइ खर्च धान्न अनेक खाले ज्याला मजदुरी गरिरहनुभएका उहाँले काममा आउजाउ सजिलो बनाउन सेकेन्ड ह्यान्ड साइकल किनेर सिक्नुभयो। अहिले पनि उहाँको आय स्रोतको माध्यम यही साइकल बनेको छ। गत 8 वर्षदेखि आलु चिप्स बेच्न थाल्नुभएका उहाँ साइकल गुडाउँदै पसल पसल टोल टोल पुग्नुहुन्छ। उहाँको परिवारको दैनिकी गुजारादेखि छोराछोरीको पढाइ खर्चसम्म जुटाइदिने यही बुढो साइकल हो। सडकपेटीमा व्यापार गर्नेमाथि कारबाही गरिरहेको काठमाडौँ महानगरपालिकाले साइकल र ठेलागाडामा व्यापार गर्न पनि प्रतिबन्ध लगाएको छ। सडकपेटीमा अनाधिकृत रूपमा व्यापार व्यवसाय गर्ने, निजी प्रयोजनका सामग्रीहरू राख्ने, ठेलागाडा वा साइकलमा सामान राखी व्यापार व्यवसाय गर्ने लगायतको कार्य गरी सार्वजनिक आवागमनमा अनाधिकृत रूपमा बाधा अवरोध पुगेको महानगरको भनाइ छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक पेटी, फुटपाथ वा अन्य सार्वजनिक स्थानमा जुनसुकै तरिकाले व्यापार व्यवसाय गरेमा वा फुटपाथलाई अनाधिकृत रूपमा प्रयोग कब्जा गरेमा त्यस्तो माल सामान अनुचित प्रयोग वा व्यापार प्रयोजनार्थ राखिएको अन्य संरचना, अन्य सामग्री वा माल सामान जफत गरिनेछ, मंगलबार जारी भएको सूचनामा भनिएको छ। यस्तो सुन्दा ज्ञानबहादुरको मन कुँडिएको छ। सबै मान्छे डाक्टर इन्जिनियर हुन सक्दैनन्। यो सहरमा पाखुरी चलाएर खाने हामी जस्ता अनपढ गरिब पनि छौँ। उनले भने, हामीलाई खेदेर गरिब नै नभएको सहर बनाउन लाग्नु भएको भए लखेट्नुहोस्, तर देशभित्रै दुःख गरेर खान्छु भन्नेहरूलाई लखेटेर देश नबन्ने उहाँले बताउनुभयो। साइकलमै व्यापार गरिरहेका रौतहटका गौतम यादवलाई पनि आजभोलि कहाँ महानगरका प्रहरीसँग जम्काभेट हुन्छ भन्ने त्रास छ। तर जे परे पनि झेल्ने अठोट बोकेका 50 वर्षीय उनी बिहान 4 बजे मुटु काप्ने चिसो सहँदै कालीमाटीको तरकारी बजार पुग्छन्। डेरा फर्किएर एक कप चिया खानासाथ थापाथली बबर महल क्षेत्रको घर घरमा साइकलमा तरकारी बेच्न जानु उनको दैनिकी हो। 10 बजे होटलमा खाना खाएर केही बेर आराम गरेपछि उनी बल्खुको थोक बजारबाट फलफुल किनेर फेरि व्यापारमा निस्किन्छन्। महानगरको सूचनापछि उनीहरूले आफूहरूको गरी खाने भाँडो महानगरले खोज्न लागेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली कंग्रेसमा प्रचण्डीकरण भएको दावी गर्नुभएको छ। 301औं पृथ्वी जयन्तीको अवसरमा आयोजित विचार गोष्ठीमा बोल्दै उहाँले पृथ्वी जयन्तीमा बिदा दिन सरकारसँग आफ्नो पार्टीले शर्त राखेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले बारम्बार भन्ने गरेको छु, नेपाली कंग्रेस पनि यही लाइनमा थियो, तर पछि कंग्रेसमा प्रचण्डीकरण भयो, त्यसैले पृथ्वीनारायण शाहको दिव्य उपदेश बिर्सियो। मलाई लाग्छ कंग्रेस फेरि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा फर्किनु भनेको जहाँ प्रजा मोटा भए मात्रै राजा बलियो हुन्छन् भन्ने वाक्य पनि छ, त्यो भनेको राज संस्था सहितको प्रजातन्त्र भन्न खोजेको हो। त्यसमा नेपाली कंग्रेस फर्किने हो भने यो समाजको सन्तुलन धेरै ठाउँमा आउँछ। उहाँले कंग्रेस र राप्रपाबीच संघीयता खारेजी र हिन्दू राष्ट्रको कुरामा धेरै फरक नभएको बताउनुभयो। तर राज संस्थाको कुरा पुग्न अलिक समय लाग्ने कंग्रेस नेताहरूले आफूसँग बताएको सुनाउनुभयो। उहाँले भन्नुभयो, कंग्रेस बीपी कोइरालाको लाइनमा जानु भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेशमा फर्किनु हो। बुढीगण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको छ। बिहिबार बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको कामलाई अगाडि बढाउन मुख्य सचिव शङ्करदास बैरागीलाई निर्देशन दिनुभएको हो। बालुवाटारमा भएको छलफलमा गोर्खा र धादिङबाट निर्वाचित सांसदहरू उपस्थित रहेका थिए। गत मङ्सिरमा भएको चुनावमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्ड पनि गोर्खा क्षेत्र नम्बर 2 बाटै प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। गोर्खा 1बाट निर्वाचित नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाई र धादिङ क्षेत्र नम्बर 2बाट निर्वाचित कंग्रेस सांसद रामनाथ अधिकारी सहित उपस्थित छलफलमा प्रधानमन्त्रीले बुढी गण्डकी आयोजना अगाडि बढाउन आवश्यक काम गर्न मुख्य सचिवलाई निर्देशन दिनुभएको हो। नेपालीहरूकै लगानीमा आयोजना बनाउने तयारी छ। आयोजना क्षेत्रमा पर्ने गोर्खा र धादिङतर्फका स्थानीयको घर जग्गाको मुआब्जा दिने काम भइरहेको छ, तर कतिपय ठाउँमा मुआब्जा वितरण लगायतका काम हुन सकेको छैन। बुढी गण्डकी सरकारवालाका समस्या बुझ्न गोर्खाको आरुघाटमा अन्तर्क्रिया समेत गर्ने तयारी रहेको सांसद बजगाईले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जले पश्चिम चितवन क्षेत्रमा रहेको जङ्गली हात्ती गोविन्दलाई मात नियन्त्रण गर्ने औषधिको प्रयोग गरेको छ। मङ्सिरमा उक्त हात्तीले मेकौली क्षेत्रमा एक वृद्धको ज्यान लिएपछि निकुञ्जले सो हात्तीलाई मात नियन्त्रण गर्ने औषधि प्रयोग गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार यही पुस 3 गतेदेखि सोही क्षेत्रमा क्यामेरा ट्र्यापिङ रहेको निकुञ्जको प्राविधिक टोलीले हात्तीलाई मात नियन्त्रण गर्ने औषधिको प्रयोग गरेको हो। निकुञ्जबाट बाहिर निस्किएर अन्य मानवीय क्षति गर्न सक्ने आशंकामा हात्तीलाई प्राविधिक टोलीले औषधि दिएको तिवारीले बताउनुभयो। उहाँले भन्नुभयो, गोविन्दे हिंस्रक होइन, तर पनि मात नियन्त्रण गर्ने औषधि दिएका छौँ। अहिले गोविन्दे मात चढेको अवस्थामा नरहेको उहाँले जानकारी दिनुभयो। जनक शिक्षा सामग्री केन्द्रको कागज लोड गरिरहेको 13वटा ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई निशुल्क वितरण गर्ने पुस्तक छाप्न वीरगञ्जबाट ल्याइएको भनिएको ट्रकमा सम्झौता विपरीत कम गुणस्तरको कागज ल्याइएको आरोप छ। भक्तपुरको सानो टिमी स्थित सामग्री केन्द्रको कम्पाउन्डभित्र 3वटा र कम्पाउन्ड बाहिर 9वटा कागज लोड भएको ट्रक प्रहरीले होल्डमा राखेको छ। सरोकार राख्नेहरूले दिएको सूचनाको आधारमा ट्रकहरू लोड गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी राजु पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, केही ट्रकहरू होल्डमा छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल T20 cricket लिगमा स्पट फिक्सिङ भएको घटनामा गरेको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। बुधबार मात्रै उक्त लिग सकिएको छ। उक्त लिग लुम्बिनी अल स्टार्सले जितेको छ। लिग सकिए पनि सीआईबीले यसको अनुसन्धान जारी नै राखेको छ। अहिले अनुसन्धान अन्तिम चरणमा रहेको सीआईबी प्रवक्ता एसपी सञ्जय सिंह थापाले जानकारी दिनुभयो। अनुसन्धान प्रगति अहिले अन्तिम अन्तिम चरणमा पुगेको छ। यसबारे प्रतिवेदन प्राप्त भएपछि सबै सार्वजनिक गर्छौँ, उहाँले भन्नुभयो। यो लिग सुरुदेखि नै विवादमा थियो। लिगमा स्पट फिक्सिङको आशंका भएपछि सीआईबीले अनुसन्धान गरेको थियो। अनुसन्धानबाट केही नेपाली र विदेशी खेलाडीहरू समेतको संलग्नता हुन सक्ने आशंका गरिएको छ। प्रहरीले ती प्रमाण जुटाउने काम पनि गरिरहेको छ। यद्यपि अहिले कसको संलग्नता छ भन्ने भन्न नसकिने सीआईबी प्रवक्ता सञ्जय सिंह थापाले बताउनुभयो। हामी अनुसन्धानकै चरणमा छौँ। अनुसन्धानको प्रतिवेदन नआएसम्म केही भन्न सकिने अवस्था छैन। अनुसन्धानको प्रतिवेदनको निष्कर्ष अनुसार खेलाडी दोषी देखिए कानुन बमोजिम कारबाही गर्छौँ, उहाँले भन्नुभयो। बाहिर आएका खेलाडीहरूको भने संलग्नता नदेखिएको उहाँले स्पष्ट पार्नुभयो। अहिले आफैले नै दोषी करार गरेर पनि खेलाडीहरूको नाम बाहिर आएका छन्, तर अहिले अनुसन्धानकै चरणमा छ, उहाँले भन्नुभयो। नेपाल T20 league आयोजनाको सम्पूर्ण अधिकार नेपाल क्रिकेट संघ क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएको थियो। भारतीय कम्पनीलाई बिना टेन्डर आयोजना अधिकार दिएपछि लिग विवादित बन्दै आएको थियो। पटक पटक सरेको लिगको मुख्य प्रायोजक कम्पनी 1xBet हो। यो कम्पनी बेटिङ गराउने 1xBetको सहायक कम्पनी हो। ब्राउजरमा 1xbet.com हान्दा सिधै 1x betting खुल्ने भएकाले बेटिङ र स्पट फिक्सिङको आशंका भएको थियो। 73कै संलग्नतामा फिक्सिङका लागि खेलाडीहरूलाई प्रयोग गर्ने गरिएको क्यानका एक केन्द्रीय सदस्यको आरोप छ। यस्तै लिग विवादित बनेपछि 73 स्पोर्ट्सका मालिक जतिन अलुवालिया भारत पुगेका थिए। लिग विवादित बनेपछि आइसिसीका प्रतिनिधि टिम समेत आएको थियो। उक्त टोलीले सीआईबीसँग पनि भेट गरेको थियो। आइसिसीको टिमले सीआईबीको अनुसन्धानलाई सहयोग गर्ने बताएको थियो। समूह चरणको खेल भइरहँदा कमेन्टेटर सचिन तिमिल्सिनाले लिगमा फिक्सिङ भएको आशंका गर्दै आफू अलग भएको घोषणा गरेपछि लिग थप विवादित बनेको थियो। लगत्तै काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टिमका एकजना खेलाडीलाई फिक्सिङका लागि अफर गरिएको बताउनु भएको थियो।
विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरिरहेको एक प्रतिवेदनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक अस्वीकृत गर्दा हजारौं नेपाली नागरिकता विहीन भएको बताएको छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले बिहिबार सार्वजनिक गरेको मानव अधिकारको विश्वव्यापी अवस्था सम्बन्धी प्रतिवेदनमा संघीय संसदले नागरिकता ऐन पारित गरे पनि राष्ट्रपतिले अस्वीकार गरेको उल्लेख गरेको छ। राष्ट्रपति भण्डारीले संसदबाट पारित भएको नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको थियो। संसदबाट पारित भएर दोस्रो पटक आएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक दायित्वबाट राष्ट्रपति भण्डारी पछि हट्नु भएको थियो। अझै पनि पुरुषलाई भन्दा महिलालाई नागरिकता लिन कठिन भएको उल्लेख गर्दै ह्युमन राइट्सले प्रतिवेदनमा भनेको छ, 2079 भदौमा संघीय संसदले नयाँ नागरिक ऐन पारित गर्यो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई स्वीकृत गर्न मान्नु भएन। यो ऐन कानून बनेमा यसअघि बहिष्करणमा परेका हजारौं व्यक्तिहरूलाई नागरिकता सम्बन्धी कागजात उपलब्ध गराउन सक्छ। तर यसमा अझै पनि आफ्ना सन्तानलाई नेपाली नागरिकता दिलाउनमा पुरुषको दाँजोमा थप कठिन बनाउँदै महिला विरुद्ध विभेद गर्ने प्रावधान बाँकी छन्, उसले भनेको छ। त्यस्तै नेपालमा यौनिक तथा लैङ्गिक पहिचान सम्बन्धी केही कानून बने पनि कार्यान्वयनमा समारूपता नभएको प्रतिवेदनले जनाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। बजार 41.02 अङ्कले घटेर 2149.41 बिन्दुमा अडिएको छ। घटेको बजारमा 5 अर्ब 47 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कुमारी धनवृद्धि योजना र सिङ्गटा हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। आज व्यापार उपसमूह बाहेक सबैमा गिरावट आएको छ। कारोबारको सुरुवातमा 2200 बिन्दुमाथि रहेको बजार बन्द हुँदासम्म 2200को मनोवैज्ञानिक रेखाबाट तल झरेको छ। शिवम सिमेन्ट र रेडी हाइड्रो पावरको सेयर सबैभन्दा बढी खरिद बिक्री भएको छ। सेयर बजार पुँजीकरण 31 अर्ब कायम भएको छ। चौथो जेम्स एन्ड ज्वेलरी एक्सपोमा भाग लिनका लागि बलिउडकी चर्चित अभिनेत्री मलाइका काठमाडौँ आइपुग्नु भएको छ। नेपाल रत्न तथा आभूषण सङ्घले होटल याक एन्ड यति दरबार मार्गमा आयोजना गर्न लागेको कार्यक्रममा भाग लिनका लागि उहाँ काठमाडौँ आइपुग्नु भएको हो। नेपाल आउन पाउँदा आफूलाई खुसी लागेको उहाँले बताउनुभयो। आफू छोटो अवधिका लागि नेपाल आए पनि भरपूर रूपमा समयको सदुपयोग गर्ने उहाँले बताउनुभयो। मलाई यो एक्सपोमा भाग लिन पाउँदा खुसी लागेको छ, उहाँले भन्नुभयो। ज्वेलरी फेसन सोमा मलाइका नेपाली पोसाक र गरगहनाका साथ ऱ्याम्पमा उत्रिने सङ्घले जनाएको छ। एक्सपोको उद्घाटन भने शुक्रबार होटल याक एन्ड यतिमा 12:30मा हुने तय भएको सङ्घले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको काबुलस्थित विदेश मन्त्रालय बाहिर आत्मघाती बम हमला हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। आक्रमण स्थल नजिक टर्की र चीन लगायत धेरै देशका दूतावास रहेका छन्। इस्लामिक स्टेट समूहको स्थानीय शाखा इस्लामिक स्टेट खारासान प्रान्तले टेलिग्राममा एक पोस्टमा आक्रमण गरेको दावी गरेको छ। प्रहरीले कम्तीमा 5 सर्वसाधारणको मृत्यु भएको बताएको छ। तालिबानका एक अधिकारीले 20 जनाको ज्यान गएको बताएका छन्। आक्रमणबारे तालिबान अधिकारीहरूले अनुसन्धान सुरु गरेका छन्। आक्रमणको समयमा चिनिया प्रतिनिधि मण्डलले परराष्ट्र मन्त्रालयको भवनभित्र अफगान अधिकारीहरूसँग वार्ता गर्ने कार्यक्रम थियो। आक्रमणमा कम्तीमा 40 जना घाइते भएको प्राप्त विवरणहरूमा जनाइएको छ। चिनिया प्रहरीले ग्वान्जाओमा 5 जना पैदल यात्रीको मृत्यु हुने गरी कार हाँकेर 13 जनालाई घाइते बनाउने एक व्यक्तिलाई पक्राउ गरेको छ। घटनाप्रति सर्वसाधारणको जनाक्रोश फैलिएको छ। धेरैले मानिसलाई जानाजानी लक्षित गरेर आक्रमण गरेको आरोप लगाएका छन्। अनलाइनमा पोस्ट गरिएका भिडियोहरूले दुर्घटना लगत्तै चालकले कारबाट बाहिर निस्केको र ब्याङ्क नोट हावामा फालेको देखाइएको छ। प्रहरीले 22 वर्षीय युवकलाई नियन्त्रणमा लिएको छ र अनुसन्धान सुरु गरेको छ। 1 करोड 90 लाख जनसङ्ख्या रहेको दक्षिणी गोन्जाओको व्यस्त जक्सनमा बुधबार साँझ भिडमा उक्त घटना भएको हो। पछिल्लो समय यस्ता घटनाहरू दोहोरिने गरेका छन्। सन् 2022को फेब्रुअरीमा एक चालकले दक्षिणी प्रान्तमा मानिसहरूमाथि एउटा मिनी ट्रक जोताउँदा 3 जनाको मृत्यु हुनुका साथै 9 जना घाइते भएका थिए। अन्तर्राष्ट्रिय संगठन ह्युमन राइट्स वाचले आफ्नो विश्वव्यापी प्रतिवेदनमा भारत सरकारले कार्यकर्ता समूह र सञ्चार माध्यममाथिको आक्रमण तीव्र बनाएको जनाएको छ। ह्युमन राइट्स वाचले 100 भन्दा बढी देशमा मानवाधिकारको अवस्थाबारे आफ्नो ग्लोबल रिपोर्ट सार्वजनिक गरेको छ। 712 पृष्ठको प्रतिवेदनमा हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टीको सरकारले मुस्लिम र अन्य अल्पसंख्यकलाई दमन गर्न अपमानजनक र भेदभावपूर्ण नीति अपनाएको उल्लेख गरेको छ। प्रतिवेदनमा भनिएको छ, पूरा भारतमा कार्यकर्ता, पत्रकार र सरकारका अन्य आलोचकलाई राजनीतिक कारणले आपराधिक मामिलामा पक्राउ गरिएको छ। यसमा आतंकवादसँग सम्बन्धित विषयहरू पनि छन्। प्रशासनले आयकरको छापा, आर्थिक अनियमितताको आरोप र विदेश अंशदान विनिमय ऐन मार्फत मानवाधिकार कर्मीलाई उत्पीडन गरिरहेको छ। भाजपा शासित राज्यहरूमा प्रशासनले मुस्लिमको घर र सम्पत्ति ध्वस्त पारेको छ र यो कदम कुनै कानुनी वैधता र उचित प्रक्रिया बिना लिइएको छ। यस्तो विरोध वा कथित अपराधको सजायको रूपमा गरिएको छ। ह्युमन राइट्स वाचका दक्षिण एसिया निर्देशक मीनाक्षी गाङ्गुलीले भनेकी छन्, भाजपा सरकारले हिन्दू बहुसंख्यक विचारधाराको प्रचार प्रसारले प्रशासन र यसका समर्थकलाई धार्मिक अल्पसंख्यकहरू विरुद्ध हिंसात्मक कारवाही गर्न प्रेरित गरिरहेको छ। आलोचकलाई जेल पठाउनुको सट्टा पार्टीका सदस्य र समर्थकलाई हैरानी गर्नेलाई प्रशासनले लगाम लगाउनुपर्छ। यस प्रतिवेदनका अनुसार भारतमा क्रिस्चियनहरूलाई निशाना बनाउनका लागि जबरजस्ती धर्म परिवर्तनलाई रोक्नका लागि कानुन बनाइएका छन्। यस रिपोर्टमा सर्वोच्च अदालतले टु फिङ्गर टेस्ट वा भर्जिनिटी टेस्टमा प्रतिबन्ध लगाउने निर्णयबारे पनि उल्लेख गरेको छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।